देवचुली फटाफटमा स्वागत छ। म गोपीकृष्ण चापागाई। तपाईँ देवचुली टेलिभिजनमा हरेक घण्टा घण्टामा देवचुली फटाफट हेर्न सक्नुहुन्छ। नवलपुर आसपास त्यसैगरी नेपाल र विश्वमा के भइरहेको छ, सुरु गरौँ आजको देवचुली फटाफट हेडलाइन्स। बुधबार एकै दिन 3 जना व्यक्तिमा कोरोना भाइरस देखिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 57 पुगेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा गरिएको परीक्षणमा बाराका 2 र पर्साका 1 जनामा कोरोना पोजिटिभ आएको हो। संक्रमितहरू जितपुर सिमरा नगरपालिकाका 43 वर्ष, सिमरौनगढका 31 वर्ष पुरुष र वीरगञ्ज 2 छपकैयाका 46 वर्षका पुरुष हुन्। तिनैजना दिल्लीमा तबलिगी जमातको धार्मिक सभामा सहभागी भएर फर्किएका थिए। उनीहरू प्रत्यक्ष सम्पर्कमा रहेकाहरूको खोजी गर्ने क्रममा छपकैयाका 46 वर्षका पुरुषलाई सिद्धार्थ माविको क्वारेन्टाइनमा राखिएको थियो। उनको रिपोर्ट पोजिटिभ भएको आएको थियो। यस्तै बाराका संक्रमित पनि जमातीको सम्पर्कमा आएकाहरूको खोजीको क्रममा परीक्षणको दायरामा आएका थिए। नेपालमा 16 कोरोना संक्रमित निको भइसकेका छन्। जागृति बाल तथा युवा सरोकार नेपालले देवचुली नगरपालिकामा 5,11,000 बराबरको स्वास्थ्य तथा खाद्य सामग्री हस्तान्तरण गरेको छ। क्लबका अध्यक्ष तिलोत्तम पौडेलले देवचुली नगरपालिकाका प्रमुख पूर्णकुमार श्रेष्ठलाई 2,11,000 बराबरको स्वास्थ्य सामग्री र 2 लाख बराबरको खाद्य सामग्री गरी 4,11,000 बराबरको स्वास्थ्य तथा खाद्य सामग्री हस्तान्तरण गर्नुभएको हो। पुनः प्रयोग गर्न मिल्ने 10 सेट PPE, 7 थान थर्मगन, N95 mask 100 थान, सर्जिकल पन्जा 3000 थान, हेडक्याप 100 थान, सर्जिकल मास्क 2400 थान सहित 2 लाख रुपैयाँ बराबरको 4380 किलोग्राम बराबरको चामल खाद्य सामग्री सहयोग हस्तान्तरण गरिएको हो। धनीवर्गलाई राहत दिएको भन्दै सर्लाहीको बलरा नगरपालिकाका विपन्नले स्थानीय तवरको राहत बहिष्कार गरेका छन्। बलरा नगरपालिका 3 का विपन्न परिवारले राहत बहिष्कार गरेका हुन्। वडा कार्यालयले मङ्गलबार बिहान राहत वितरण गर्न लाग्दा बिघौँ जग्गा हुनेदेखि सरकारी जागिरे समेतलाई राहत उपलब्ध गराउन लागेको भन्दै दलित, गरिब र विपन्नले राहत लिएनन्। यो वडामा गरिब विपन्नमा पर्ने माझी, राम र सदा समुदायको बसोबास छ। दैनिक मजदुरी गरेर छाक टार्दै आएका उनीहरूले हुने खानेले नै राहत लिइरहेको देखेर आफूले राहत नलिएको स्थानीय रामदेव माझीले बताए। हामीभन्दा विपन्न उनीहरू नै देखिए, उनले भने। त्यही भएर हामीले लिएनौँ, हाम्रो भाग समेत उनीहरूलाई दिँदा हुन्छ। माझीका अनुसार अधिकांश विपन्नले राहत सामग्री लिएका छैनन्।
बहराइनमा थप 77 जना नेपालीलाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यससँगै बहराइनमा कोरोना संक्रमित नेपालीको संख्या 126 पुगेको त्यहाँ स्थित नेपाली दूतावासले जनाएको छ। दूतावासका अनुसार यो तथ्याङ्क 28 अप्रिल दिउँसो 12 बजेसम्मको हो। कुनै समस्या परेका सम्पर्क गर्न भन्दै दूतावासले कर्मचारीको नाम र फोन नम्बर पनि सार्वजनिक गरेको छ। हाल बहराइनमा 1,21,260 जनामा कोरोना संक्रमण भए नभएको परीक्षण गरिएको थियो। हालसम्म बहराइनमा 1556 जना संक्रमण पुष्टि भएको छ। कोरोना संक्रमणकै कारण 8 जनाको मृत्यु भएको छ। उपचारपछि निको भएर घर फर्किनेको संख्या 1246 छ। भारतमा कोरोना भाइरसबाट संक्रमित नेपाली परिवारका 8 सदस्यहरू उपचारपछि निको भएका छन्। आसामको चरैपाटी घर भई भारतको मुम्बईमा बस्दै आएको नेपाली परिवारका 8 सदस्य गत महिना कोरोना संक्रमण पुष्टि भएको थियो। बीबीसी न्युज नेपालीका अनुसार घरमुली, उनकी श्रीमती, 2 छोरी, 3 भाइ र 1 भतिजमा कोरोना संक्रमण देखिएको थियो। उनीहरू झन्डै 3.5 साताको अस्पताल बसाइपछि उनीहरू मुम्बई स्थित घरमा फर्किएर आराम गरिरहेका छन्। कोरोना प्रभावित क्षेत्रका ऋणीलाई ब्याजदरमा 2% छुट दिन नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई निर्देशन दिएको छ। वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, फाइनेन्स कम्पनीका लागि मङ्गलबार परिपत्र जारी गर्दै राष्ट्र ब्याङ्कले कोरोना प्रभावित क्षेत्रका लागि ब्याजदरमा 2% छुट दिन निर्देशन दिएको हो। चैत मध्यान्तरसम्मको कायम ब्याजदरमा चौथो त्रैमासिक अर्थात् वैशाख, जेठ र असारको ब्याजमा छुट दिन राष्ट्र ब्याङ्कले भनेको हो। तर यो सहुलियत सबै ऋणीहरूले भने पाउने छैनन्। राष्ट्र ब्याङ्कका अनुसार यो सहुलियत पाउन कोरोनाबाट प्रभावित हुनै पर्ने भएको छ। खाद्य उद्योग, ट्रेडिङ, LP gas, internet, television, telecommunication, साबुन तथा केमिकल उद्योगले यो सुविधा पाउने छैनन्। यसैगरी मेडिकल पसल, सञ्चालनमा रहेका हाइड्रो पावर कम्पनी, सुर्तीजन्य पदार्थ र मदिराको उद्योगले समेत यो सुविधा नपाउने राष्ट्र ब्याङ्कले बताएको छ। होटेल, रेस्टुरेन्ट, ट्रेकिङ लगायतका पर्यटन क्षेत्र, हवाई उड्डयन तथा सार्वजनिक यातायातका क्षेत्र र निर्यात उद्योगले यो सुविधा पाउने राष्ट्र ब्याङ्कले बताएको छ। कोरोना प्रभावित क्षेत्रहरूका लागि कर्जा लगानी गरेका लघु वित्त वित्तीय संस्थाहरूले भने 3% ब्याज छुट दिनुपर्ने भएको छ। राष्ट्र ब्याङ्कले लघु वित्तलाई 3% ब्याज छुट दिन निर्देशन दिएको हो। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको सङ्क्रमणबाट भारतमा ज्यान गुमाउनेको सङ्ख्या 1000 नाघेको छ। भारतमा पछिल्लो 24 घण्टामा 69 जनाले ज्यान गुमाएसँगै मृत्युको सङ्ख्या 1008 पुगेको हो। भारतमा एकै दिनमा थप 1909 जनामा सङ्क्रमण देखिएसँगै सङ्क्रमित हुनेको सङ्ख्या 31,360 पुगेको छ। भारतमा सङ्क्रमित मध्ये 7,747 जना उपचारपछि निको भएका छन्। 22,605 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। यससँगै विश्वमा कोरोना सङ्क्रमणको सङ्ख्या 31 लाख नाघेको छ। त्यस्तै 2,18,000 बढीको मृत्यु भएको छ भने विश्वभरि झन्डै 10 लाख कोरोना सङ्क्रमित निको भई घर फर्किसकेका छन्।